अहिले जेन्डर भयो, जेन्डर भयो। जेन्डरलाई के गर्ने, डबल क्लिक गरेर यतापट्टि लिएर आउने। जेन्डरमा डिफाइन ग्रुप भनेको छ, यसलाई क्लिक गर्ने। 1 भनेको मेल हो, 2 भनेको फिमेल हो, यसलाई क्लिक गर्ने। त्यस्तै गरी हामीले गर्ने टेस्ट गर्ने भेरिएबलहरू के के हो त? स्केल भेरिएबल चाहियो। अब स्केल भेरिएबल के के हुनसक्छ? एउटा एज हुनसक्छ, त्यस्तै गरी इयर अफ रेसिडेन्स हुनसक्छ, अरू भनेको तपाईँको जे पनि राख्न सकिन्छ, तर भ्यालिड राम्रो खालको राख्नु पऱ्यो कि कुन हेर्न खोजेको त्यो राख्न मिल्छ। स्केल भने सबै स्केल राख्ने होइन, तर हामीलाई के के हेर्न खोजेको त्यो राख्ने कि। जस्तो कि अब यहाँ इन्कम हेरौँ है, total household income, total annual expenditure भयो, टोटल एनुअल इन्कम भयो होइन। यसलाई ओके गरिदिउँ र यसरी आउटपुट चाहिँ खुल्यो। अब यो आउटपुट खुलेपछि अब यहाँ हेरिन्छ हामीले। अब यहाँ के भयो भन्दाखेरि के कुरा बुझ्नु पर्यो भने हामीले यसमा नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस पनि सेट गर्ने हो क्या आफै। जस्तो कि मेल र फिमेलको भनेको गरेछौँ नि हामीले, मेल र फिमेलको एज चाहिँ बराबर छ भनेर नल हाइपोथेसिस सेट गर्ने। अर्को भनेको मेल र फिमेलको एज चाहिँ बराबर छैन भनेर नल अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने। त्यसलाई भ्यालिड गर्ने हो कि यहाँनिर होइन। जस्तो कि इयर अफ रेसिडेन्स पनि अब जस्तै मानौँ टोटल एनुअल एक्सपेन्डिचर, अब मेल र फिमेलले बराबर खर्च गर्छन् भन्ने नल हाइपोथेसिस भयो भने अल्टरनेटिभ हाइपोथेसिस के भयो, अब मेलले भन्दा फिमेलले बढी खर्च गर्छ भन्न नि पाइयो, मेलले बढी खर्च गर्छ फिमेलले भन्दा भन्न पनि पाइयो होइन। यसरी सेट गरेपछि अब यही स्टेटमेन्टलाई भ्यालिड गर्नको लागि चाहिँ यो टेस्टहरू युज गर्ने हो। यस्तै गरी अर्को पनि एउटा लिएर आउँ है त, यहाँ माइग्रेसनको पनि लिएर आउँ। यसलाई के गरौँ, फेरि लिएर आउनलाई के गर्ने, analyse, compare mean, independent sample T test. अब माइग्रेसन ल्याउनु पऱ्यो भने के गर्ने, यसलाई पहिला यता लैजाने। अब माइग्रेसन खोज्ने कहाँ छ, माइग्रेसन यहाँ छ होइन। माइग्रेसनलाई डिफाइन गर्ने। अब यिनीहरूमै हेर्ने हो होइन, हाम्रो ग्रुपिङ भेरिएबल पो फरक हो त नि, अरू त एउटै हुनु पऱ्यो। माइग्रेसनको फेरि यहाँ के भनेर एसाइन गरेको छ त्यो हेर्नु पऱ्यो फेरि है। माइग्रेसनको एसाइन के छ त्यो हेर्न पऱ्यो। यहाँ 1 र 2 छ कि 1 र 0 छ, के छ? 1 र 2 नै रहेछ। ल 1 र 2 नै छ भनेपछि यसरी अब एसाइन गरेपछि यसलाई ओके गरिदिउँ। ओके गरिसकेपछि ल है हामी के गरेको थियौँ, मेल र फिमेलसँग यो भेरिएबलहरू हेरेको थियौँ भने अहिले चाहिँ माइग्रेसन र नन माइग्रेटेडसँग यो भेरिएबलहरू हेरेको छौँ भनेपछि अब यसरी चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट use गरिन्छ। अब यसलाई राख्ने कसरी त्यो पनि सिक्न पऱ्यो है फेरि। त्यसको लागि मैले के गर्छु भने एउटा चाहिँ वर्डको फाइल खोल्छु, जस्तो कि यहीँबाट खोलेर गरौँ। ल अब वर्डको फाइल देखिरहनु भयो नि स्क्रिन है, स्क्रिन देखिरहनु भयो नि है? हेलो,
देखिएको छ हजुर दाइ, देखिएको
आवाज अलिक सानो आयो हजुर, देखिरहनु नि है, बुझिरहनु भयो नि होइन? अब हेरौँ यहाँ, अब यहाँ के गरौँ भने टेबल बनाऊ र यसलाई चाहिँ यहाँ राख्ने कोसिस गरौँ। कसरी राख्ने सबै कुरा बुझ्नु पऱ्यो नि। यस टेबल भन्ने कुराहरू यहाँ के के राखिन्छ भनेर म तपाईँलाई देखाउँछु। टेबल बनाऊ पहिला, टेबल बनाएर के गरौँ भने यसरी उ गरौँ। ल अब हेर्नु, सबैभन्दा सुरुमा भेरिएबल भनेर लेख्नु। भेरिएबल लेखिसकेपछि हामीले हेर्न खोजेको भेरिएबलहरू के के हो त भन्दाखेरि जस्तै मानौँ सुरुको चाहिँ के हो, माइग्रेसन र नन माइग्रेसन होइन, माइग्रेसन र अर्को के छ, नन माइग्रेसन। त्यस्तै गरी अर्को के लेख्नु पर्यो यहाँ हेर्नु है त, यहाँ के के छ, एफ भ्यालु आएको छ। हामीले के गर्नु पर्यो, इक्वल भेरिएन्स एज्युम गरेर यो माथि माथि दिएकोहरूलाई हेर्ने हो, तल दिएकोलाई अनइक्वल यो भेरिएन्सलाई हेर्ने होइन है। यो इक्वल भेरिएन्सको माथि माथिकोलाई हेर्नु। अब यहाँनिर के के चाहियो भन्दाखेरि हामीलाई एउटा माइग्रेसन हुने पिपुलको एज र माइग्रेसन हुने पिपुल, माइग्रेसन न माइग्रेटेड भएको पिपुलको एज र नन माइग्रेटेड पिपुलको एज बराबर छ भन्ने मानेर नल हाइपोथेसिस मान्यो भने अल्टरनेटिभ हाइपोथेसिस बराबर छैन भनेर मान्यो। जस्तो कि अब माइग्रेसन हुने मान्छेहरूको टोटल एनुअल इन्कम बढी हुन्छ भनेर अल्टरनेटिभ हाइपोथेसिस सेट गर्न पाइयो भने नल हाइपोथेसिस के सेट गर्ने? माइग्रेसन हुने पिपलको इन्कम र माइग्रेसन नहुने पिपलको इन्कम बराबर छ भनेर सेट गर्ने। अब त्यसलाई भ्यालिड गर्ने हो भनेपछि के के चाहिन्छ भन्दाखेरि हामीलाई यतिखेर टी टेस्ट चाहिन्छ र सिग्निफिकेन्सको भ्यालु चाहिन्छ। अब यहाँ हेरौँ है, टी भ्यालु भनेर लेखौँ, त्यस्तै गरी अर्को के लेखौँ? पी भ्यालु भनेर लेखौँ, अर्को के लेखौँ? P value, T value, अरू हेरौँ है, अनि मिन डिफरेन्स यस्तो गरौँ, यसलाई यति राख्नु भयो होला। मिन डिफरेन्स यसरी राख्यौँ। अब भेरिएबल हेरौँ यहाँ है। यदि भेरिएबल एजको लियौँ होइन, हाउस होल्ड एजको लिँदाखेरि माइग्रेटेड पिपुलको मिन कति छ हेर्नु त। हाउस होल्ड एजको लिँदाखेरि माइग्रेटेड पिपुलको मिन कति छ? 52.907 भनेपछि यहाँ त्यही लेखौँ 52.907। नन माइग्रेटेड पिपुलको एज कति छ? 50.512, 50.512। यो मिन लेख्यौँ हामीले है। माइग्रेटेड भनेको 1 हो, नन माइग्रेटेड भनेको 2 हो भनेपछि हामीले मिन लेख्यौँ यहाँनिर। त्यस्तै गरी टी भ्यालु हेरौँ। अब टी भ्यालुको लागि यहाँ हेर्ने, टी भ्यालु भनेको तपाईँलाई थाहा छ भेरिएन्स क्यालकुलेट गर्नको लागि एफ भ्यालु युज गरिन्छ है। अब तपाईँले यो कुरा बुझ्नु पऱ्यो, यो थाहा हुन्छ। यदि अब अहिले यसमा आउँछ, पहिला टी भ्यालु हेर्नु, 3.896 छ भनेपछि यहाँ टी भ्यालु लेखिदिनु 3.896। त्यस्तै गरी पी भ्यालु कति छ? पी भ्यालु भनेको यो है, सिग्निफिकेन्स या टोटल भनेको छ नि, यसलाई पी भ्यालु भनिन्छ एसपिएसएसमा। यो के हो? 0.00 छ भने मिन डिफरेन्स कति छ? माइग्रेटेड पिपुलको एज र नन माइग्रेटेडको मिन डिफरेन्स कति छ? 2.390 रहेछ। यसलाई यहाँ लेखिदिनु। ल अब यहाँनिर मिन डिफरेन्स आयो। त्यस्तै गरी अर्को पनि राखौँ। भेरिएबल के के छ हाम्रो? Year of residence, year of residence. अब माइग्रेटेड पिपुलको मिन राख्नुहोस्, यहाँ 48 छ होइन, 48 पोइन्ट कति छ? 6433। त्यस्तै नन माइग्रेटेड पिपुलको मिन राख्नुहोस् 47.5881। टी भ्यालु राख्नुहोस्। टी भ्यालु राख्नलाई के गर्ने? यहाँ जाने, year of residence 23, 1.323। P value कति छ यहाँ? कति छ? 0.186, 0.186 भनेपछि मिन डिफरेन्स कति छ? मिन डिफरेन्स हेर्नुहोस् यहाँनिर, र इयर अफ रेसिडेन्स कति छ? 1.055, 1.055 रहेछ। ल यस्तै गरी अब टोटल एनुअल एक्सपेन्डिचर यहाँ राख्नुहोस्, त्यस्तै गरी टोटल एनुअल इन्कम यहाँ राख्नुहोस्, माइग्रेटेडको मिनहरू राख्नुहोस्, टी भ्यालु पी राख्नुहोस्। अब के थाहा हुनु पर्यो भने यो भ्यालु सिग्निफिकेन्ट छ कि छैन भनेर हेर्नु पर्यो। सिग्निफिकेन्ट छ कि छैन भनेर पत्ता लगाउने तरिका छ। यहाँ तपाईँलाई म टेबल बनाउँछु, अर्को टेबल बनाउँछु यहाँ है।
दाइ
यस्तो हो
त्यहाँ च्याटमा रिक्वेस्ट आएको रहेछ, समरी जस्तो भनिदिनु न, अगाडि लाइन गएर छुट्यो भनेर अगाडिको अलिकति।
त्यो मान्छे कि सबै हुनुपर्ने है, यस्तै झ्याउ हुन्छ कि फेरि।
त्यही त अघि लाइन गएर अलिकति झ्याउ गयो अनि रेकर्ड पनि हुन पाएन बिच अगाडिको थोरै पार्ट, एकचोटि फेरि सर भनिदिनु न सर्टमा।
हामीले अहिले इन्डिपेन्डेन्ट टी टेस्ट हेर्दैछौँ। इन्डिपेन्डेन्ट टी टेस्ट गर्नको लागि हिजो मैले के हुनुपर्छ सबै भनिसकेको छु। एउटा क्याटेगोरिकल हुनु पर्यो, दुईवटा भेरिएबल भएको, र अर्को भनेको स्केल भेरिएबल हुनु पर्यो, जुन भए पनि हुन्छ। त्यसको लागि के गर्नु पर्यो भने सबैभन्दा सुरुमा एनालाइजमा जाने, descriptive stat sorry compare mean, independent sample T टेस्टमा जाने। गइसकेपछि हामीले हेर्न खोजेको भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल के हो यहाँ? माइग्रेसन हो। भनेपछि मैले यताबाट माइग्रेसन ड्र्याग गरेर लिएर आएँ र डिफाइन ग्रुपमा गएर यहाँ जे एसाइन गरेको थियो माइग्रेसन 1 भनेको माइग्रेटेड पिपुलको गरेको हो भने 2 भनेको नन माइग्रेटेडलाई एसाइन गरेको हो। त्यसरी मैले ल्याएर यहाँ राखेँ, यसलाई कन्टिन्यू गरेँ। त्यसपछि हामीले टेस्ट गर्न खोजेको स्केल भेरिएबलहरू के के हो भनेर मैले यहाँबाट तानेँ। के के तानेँ? हाउस होल्डको एज तानेँ, इयर अफ रेसिडेन्स तानेँ, टोटल एनुअल एक्सपेन्डिचर तानेँ र टोटल एनुअल इन्कम यसरी यहाँबाट तानेँ। तानिसकेपछि मैले यति गरेर यसलाई ओके गरेको। ओके गरिसकेपछि यो मसित आउटपुट खुल्यो। यहाँनिर आउटपुट खुल्दाखेरि हाउस होल्ड एजको माइग्रेटेड हुने नम्बर कति रहेछ? 799। नहुने कति रहेछ? 3751 रहेछ। त्यस्तै गरी हाउस होल्ड एज माइग्रेटेड हुनेको मिन यहाँ दिएको छ, माइग्रेट नहुनेको मिन दिएको छ, माइग्रेट हुनेको स्ट्यान्डर्ड डेभिएसन, माइग्रेट नहुनेको स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड इरर अफ मिन पनि यसरी दिएको छ है। त्यस्तै गरी इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्टमा यसरी चाहिँ हामीसँग यो हामीले इक्वल भेरिएन्स एज्युम गरेर यहाँ हेर्छौँ, हेरिरहेका छौँ। अहिले किन हेरेको अहिले एकछिनपछि भन्छु म, अहिले माथि हेरिरहेका छौँ। यसमा हामीले भ्यालिड गर्नुपर्ने के छ भने हामीले नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस पहिला सेट गरेका हुन्छ। यहाँ त देखाउने कुरो भएन, हामीलाई थाहा हुन्छ नि त। यहाँ नल हाइपोथेसिस के सेट छ भने माइग्रेसन हुने पिपुलको एज र माइग्रेसन नहुने पिपुलको एज बराबर छ भनेर सेट गऱ्यौँ। नल हाइपोथेसिस भनेको सबैलाई थाहा छ। अल्टरनेटिभ हाइपोथेसिस के सेट गऱ्यौँ भने माइग्रेसन हुने पिपुलको एज र माइग्रेसन नहुने पिपुलको एज फरक रहेछ भनेर सेट गरेका छौँ, अथवा माइग्रेटेड पिपुलको एज बढी रहेछ भनेर सेट गरेको के छ, कुन कन्डिसनमा छौँ त्यही अनुसार सेट गर्ने। जस्तो कि टोटल एनुअल इन्कमलाई हेर्ने हो भने नल हाइपोथेसिस के हुन्छ? माइग्रेसन हुने पिपुलको इन्कम र माइग्रेसन नहुने इन्कमको, माइग्रेसन नहुने पिपुलको इन्कम बराबर हुन्छ भनेर सेट गर्न सकिन्छ भने अल्टरनेटिभ हाइपोथेसिसमा के सेट गर्न सकिन्छ भने माइग्रेटेड भएको पिपुलको इन्कम अभियसली हल्का बढी हुन्छ भन्ने थाहा हुन्छ नि त हामीलाई। हो, वान टेल टेस्ट भनेको थाहा सबैलाई हो। त्यसरी चाहिँ सेट गरिएको छ। अब त्यो भ्यालिड गर्नको लागि चाहिँ यहाँ टेस्टहरू, यो टी भ्यालु, पी भ्यालुहरू छ। यसलाई मैले केही गरेको होइन, मैले चाहिँ यसरी भेरिएबलहरू लिएर आएर यहाँ हाउस होल्ड एज भन्ने यहाँ छ, माइग्रेटेड मिन यहाँ छ, यो मिन राखेको, नन माइग्रेटेडको मिन यहाँ छ। यसरी मैले अनि टी भ्यालु भनेको चाहिँ तपाईँको यहाँनिर छ, यो टी भ्यालु हो, यो पी भ्यालु हो, यो डिग्री अफ फ्रिडम हो र यो मिन डिफरेन्स हो। मिन डिफरेन्स भनेको योबाट यो घटाउँदाखेरि यो आउँछ, त्यस्तै गरी इयर अफ रेसिडेन्स योबाट यो घटाउँदाखेरि यो आउँछ होइन। यसरी चाहिँ मिन डिफरेन्सहरू छ है। यसैलाई नै हामीले गरेको हो। अब जस्तै अब यसरी राख्यौँ। अब म तपाईँहरूलाई चाहिँ सिग्निफिकेन्स रिजल्ट एकैछिन भाइ यसरी चाहिँ हामीले अब यहाँ टेस्ट गर्नको लागि हेर्छौँ। अब हेर्नु, यहाँ सबभन्दा इम्पोर्टेन्ट यहाँ छ है। अब के गर्ने भने यदि तपाईँहरूको पीको भ्यालु, पी भ्यालु होइन, त्यस्तै गरी स्टार, ल हेर्नु, यदि तपाईँको पीको भ्यालु less than or equals to 0.01 छ भने तिनवटा स्टार हुनु पर्यो, 1 2 3। यदि पीको भ्यालु 0.01 देखि 0.05 सम्म हुन्छ भने दुईवटा स्टार हुनु पर्यो। यदि पीको भ्यालु ग्रेटर देन 0.05 देखि 0.1 सम्म छ भने एउटा स्टार हुनु पर्यो। र यदि सरी ल, यदि ग्रेटर देन 0.1 छ भने, 0.1 छ भने नो स्टार, नो स्टार। Star हुने भनेको के हो? सिग्निफिकेन्ट रिजल्ट रहेछ भन्ने थाहा पायौँ होइन। स्टार नहुने भनेको के हो? नन सिग्निफिकेन्ट हो। सिग्निफिकेन्ट भनेको अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्ने, नन सिग्निफिकेन्ट भनेको नल हाइपोथेसिस एक्सेप्ट गर्ने। अब हेर्नु यहाँ, ल हेर्नु त, यहाँ 0.000 छ यो पी भनेपछि 0.00 यहाँ 0.00 भनेको 0.01 भन्दा कम हो, त्यो भइसकेपछि कतिवटा स्टार हुने भयो यहाँ? तिनवटा स्टार हुने भयो। यो टी भ्यालु जुन छ नि, हामीले यहाँ टी भ्यालु लेखेका छौँ नि यहाँ, हो यसमा तिनवटा स्टार राखिदिनुहोस् है। त्यस्तै गरी अब यसलाई हेर्नुहोस्, पी भ्यालु भनेको यहाँ 0.186 छ। यो भनेको के हो? 0.1 त ठुलो हो नि त, हो ठुलो भइसकेपछि के भयो? नो स्टार नन सिग्निफिकेन्ट रहेछ भनेपछि यहाँ स्टार राख्नु परेन है, हामी स्टार राख्दैनौँ यहाँ। त्यस्तै गरी अर्को हेर्नु, अब यहाँ अर्को एउटा म गर्छु है, अब स्टार सहित भन्नु होला। टोटल एनुअल इन्कम राखौँ है त। Total annual income, total annual इन्कमको migrate हुने पिपुलको मिन कति छ यहाँ हेर्नु, यहाँ कति रहेछ भने 819948.5419 रहेछ। त्यस्तै नन माइग्रेटेडको कति रहेछ? 20015175.16 भने कति रहेछ? 2.855 रहेछ। पी भ्यालु कति रहेछ? 0.004 रहेछ हो पी भ्यालु। मिन डिफरेन्स कति रहेछ यहाँ रहेछ है, 619773.3732। ल अब यो भन्नु त ल कसैले यो सिग्निफिकेन्ट हो कि होइन? यो डाटा सिग्निफिकेन्ट हो कि होइन? कोही पनि हुनुहुन्न क्या हो? हेलो।
हेलो दाइ, टोटल एनुअल इन्कमको चाहिँ पी भ्यालु चाहिँ सिग्निफिकेन्ट हो।
भन्नुहोस् त, हो यो
0.004।
हो किन हो?
किनभने त्यसको पी भ्यालु चाहिँ 0.01 भन्दा कम छ नि त।
हो भनेपछि कतिवटा स्टार हुने भयो यहाँ?
चाहिँ तिनवटा स्टार।
तिनवटा स्टार हुने भयो। हो यसरी चाहिँ अब यो भनेको मतलब के हो त? फेरि तिनवटा स्टार राखेर मात्र भएन है, पहिला सबभन्दा ठुलो भनेको मिनिङ हो, फेरि त्यतिकै तिनवटा स्टार राखेर मात्र त भएन। अब हेरौँ यहाँ, यो भन्नुको मतलब के हो भन्दाखेरि माइग्रेटेड हुने पिपुल हाउस होल्ड इन्कम र माइग्रेटेड नहुने हाउस होल्ड इन्कम के रहेछ? बराबर रहेनछ होइन। कुनको बढी रहेछ त भन्दाखेरि अब कुनको बढी छ त्यसै बढी भयो भनेपछि यहाँ हेर्नु त कसको बढी चाहिँ यो हेरौँ है यहाँ 8,19,948 रहेछ भने यसको कति रहेछ? 20,01,725.50 रहेछ। भनेपछि नन माइग्रेटेड पिपुलको हाउस होल्ड इन्कम बढी रहेछ भन्ने कुरा थाहा पाइयो यहाँबाट। 20 नै हो नि है, होइन सरी 2 लाख रहेछ, सरी 2 लाख, 2 लाख भनेपछि माइग्रेटेड पिपुलको हाउस होल्ड इन्कम के रहेछ? बढी रहेछ भन्ने थाहा पायौँ है यो टेस्टबाट। भने यो इयर अफ रेसिडेन्स होइन, यो भनेको चाहिँ के रहेछ भन्दाखेरि माइग्रेटेड पिपुल र नन माइग्रेटेडको के के रहेछ? स्ट्याटिकल्ली के रहेछ? यो नन सिग्निफिकेन्ट रहेछ भन्ने कुरा थाहा पायौँ है। यसरी चाहिँ हामीले इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्न सकिन्छ। ल कसैलाई केही सोध्नु छ यसमा? ल भन्नुहोस् त, नबुझेको सोधिहाल्नु है यसमा। हेलो, सबैले बुझेको हो? हेलो, कोही बोल्दै बोल्दैन यार, सबै चुप्प लाग्छ के हो? हेलो प्रगति, छैनौ तिमी?
ठिक छ दाइ।
सबैलाई ठिक छ नि होइन? बोल्नु न खै, कोही बोल्दैन बोलेपछि हुन्छ त।
बुझेको हो अघिबाट।
बुझिरहेको छ नि है। ल अब यो इन्डिपेन्डेन्ट टी टेस्ट भइयो। अब के गरौँ, वान वे एनोभा एकचोटि हेरौँ। वान वे एनोभाको लागि हिजो के भनेको थिएँ, इन्डिपेन्डेन्ट टी टेस्ट जस्तै हो, तर एउटा क्याटेगोरिकल भेरिएबलको तिनवटा चाहिँ क्लास हुनु पर्यो। अब खोजौँ यहाँ के छ त्यो।
जस्तो कि डिस्ट्रिक्ट रहेछ यहाँ, हेर्नु है त, डिस्ट्रिक्ट के छ, कहाँ गयो फेरि, भर्खरै थियो त्यहीँ डिस्ट्रिक्ट। ल दोलखा छ एउटा, अर्को के के छ यहाँ, सबै दोलखाबाट ल्याएर रहेछ है यो, हेरौँ है अरू के के छ। एउटा दोलखा, एउटा काभ्रे प्लान्चोक, अर्को सिन्धुपाल्चोक। ल तिनवटा, अरू छ कि अझै? दोलखा रहेनछ, दोलखा, काभ्रे प्लान, सिन्धुपाल्चोक। अब अरू हेरौँ, अरू तिनवटा भयो, तिनवटा अथवा तिनवटाभन्दा बढी, जस्तै ब्राह्मण, जनजाति, क्षेत्री, अरू छ दलित, यहाँ पनि छ है, यो पनि मिल्यो है, इथनिसिटी अनुसार पनि हेर्न मिल्यो। अब अरू हेरौँ, अरू कुन हुनसक्छ यहाँ? यति नै रहेछ क्या क्याटेगोरिकलको है, यतापट्टि त हुँदैन। जस्तै यो पनि हुन्छ अर्गनाइजेसन वर्किङ आफ्टर इक्युमा के के छ हो, यसमा कतिवटा छ, नेपाल प्लान गभर्मेन्ट रहेछ, युनिसेफ छ होइन, प्लान सिभिल युएसएड छ, सायद यसमा पनि 5वटासम्मको हेर्न सकिन्छ हो। त्यसको लागि चाहिँ वान वे एनोभा युज गर्ने। दुईवटा छ भने इन्डिपेन्डेन्ट टेस्ट, दुईवटाभन्दा बढी, तिनवटा अथवा तिनवटाभन्दा बढी छ भने वान वे एनोभा। अब हेरौँ यसको लागि के गर्ने, analyze, compare mean, one way ANOVA. अब के गर्ने, डिस्ट्रिक्टमा ल्याएर ट्रान्सफर।
दाइको साउन्डै आएन।
अफ भएको?
हजुर, भर्खरै आयो।
अहिले आयो दाइ, अघि चाहिँ आएको थिएन, अहिले चाहिँ आयो।
कहाँसम्म यो वान वे एनोभा भएको थियो भएको थिएन, यतिसम्म त गरेको थियो होला नि, कसो?
वान वे एनोभा स्टार्ट चाहिँ अब गर्ने जस्तो भन्नुभएको थियो, अनि कुन कुनमा गर्ने भनेर चाहिँ हामीले हेरेको थियौँ, कस्तो कस्तोमा गर्ने।
म फेरि एक्लै बोलिरहेको छु यहाँ, फेरि थाहै भएन। ल फेरि काटौँ यसलाई। ल वान वे एनोभा गर्ने भनेको कसरी हिजो भनिसकेको थिएँ,
दाइ स्क्रिन नै देखेको छैन।
स्क्रिन देखिएन, सरी। ल वान वे एनोभा युज गर्ने भनेको एउटा क्याटेगोरिकल हुनु पर्यो, त्यसको 3 अथवा क्लास अथवा तिनवटा भन्दा बढी हुनु पर्यो एउटा त्यो, अर्को भनेको स्केल भेरिएबल हुनु पर्यो भन्ने कुरा भइसकेको छ। त्यसको लागि के गर्ने भने अब तिनवटा भेरिएबल भएको खोज्ने, यहाँ के के हुन्छ त भन्दाखेरि तिनवटा अथवा तिनवटा भन्दा बढी, जस्तो कि इथनिसिटी हेर्नु त, एउटा ब्राह्मण छ, एउटा जनजाति छ, अर्को क्षेत्री रहेछ र अर्को दलित रहेछ भनेपछि तिनवटा अथवा तिनवटा भन्दा बढी भएको कुरालाई लिएर गर्न सकिन्छ। एउटा यो इथनिसिटीसँग लिन मिल्यो स्केल भेरिएबलहरू, अरू जस्तै इथनिसिटीसँग एज लिए पनि भयो, इथनिसिटीसँग अरू इन्कमहरू लिए भयो होइन, एज लिए भयो। अब जस्तै हेरौँ यहाँ डिस्ट्रिक्ट पनि छ, तिनवटा मात्र छ, दोलखा छ एउटा, अर्को भनेको काभ्रे प्लान्चोक छ है, अर्को भनेको सिन्धुपाल्चोक छ। ल यसरी चाहिँ तिनवटा चाहिँ डिस्ट्रिक्ट पनि छ। अब यसलाई गर्नु पर्यो वान वे एनोभाबाट। त्यसको लागि के गर्ने, analyze, compare mean, one way ANOVA. अब फ्याक्टरमा के राख्ने, कुन चाहिँ टेस्ट गर्न खोजेको त्यही राख्ने, भनेको मतलब डिस्ट्रिक्ट राखौँ। वान टाइममा एउटा मात्रै, वान एट अ टाइम हो है यो, यसमा डिस्ट्रिक्टमा अरू अरू राखेर हेर्छु भन्दा चाहिँ मिल्दैन एकैचोटि। त्यसपछि डिपेन्डेन्टमा के राखौँ अहिले, हाउस होल्ड एज राखौँ एउटा, र अर्को चाहिँ टोटल एनुअल इन्कम राखौँ है, त्यो सजिलो हुन्छ। अरू त सबै ऐकै राख्न मिल्छ है, एक्सपेन्डिचरहरू सब राख्न मिल्छ। Total annual income, total household income छ कि के छ यहाँ, MNOPQRST, total annual income. ल यसलाई गरौँ। त्यसपछि कन्ट्रास्टमा जाउँ, यसमा केही पनि नगरौँ। पोस्ट हकमा जाउँ, हामीले युज गर्ने भनेको डङ्कान मल्टिपल रेन्ज टेस्ट हो, अझै भएर अरू केही पनि नगरौँ, यसलाई मात्रै क्लिक गरौँ, डङ्कान। कन्टिन्यू। अप्सनमा जाउँ, सबै क्लिक गरौँ, डिस्क्रिप्टिभ सबै क्लिक गरिदिउँ। अहिले हेरौँ त्यहाँ अहिले के के आउँछ। ओके गरौँ र यसलाई ओके गरिदिउँ। ल अब के आयो भने यहाँ रन हुँदैछ है। रनिङ वान वे
दाइ त्यो कन्ट्रास्टबाट फेरि एकचोटि भनिदिनु न।
के भन्ने रे?
त्यो कन्ट्रास्टबाट फेरि एकचोटि।
कन्ट्रास्टबाट ल
हजुर।
Analyze, compare mean, one way ANOVA, कन्ट्रास्टमा जाने, केही पनि नगर्ने कि यो चाहिँ मैले देखाउन खोजेको केही पनि छैन, केही गर्नु पर्दैन। पोस्ट हकमा जाने, हामीलाई तपाईँलाई थाहा छ नि त डङ्कान युज पहिला पहिला टुक युज हुन्थ्यो होइन, अहिले चाहिँ हामीले डङ्कान युज गर्छौँ नि, एबिसिडी भनेर लेख्छौँ नि हामीले, एएबी बिबी यसरी लेख्छौँ नि, हो त्यसको लागि डङ्कानमा क्लिक गर्ने। कति पर्सेन्ट लेभलमा हेर्न खोजेको हो त्यो 5% लेभलमा राखिदिने यसलाई, कन्टिन्यू। त्यसै गरी अप्सनमा जाने र सबैलाई क्लिक गर्ने, यहाँ भयो त्यो सबै क्लिक गरिदिउँ, अहिले केही पनि हुँदैन, हेरौँ के के आउँछ भनेर क्लिक गरिदिने। त्यसपछि ओके गरिदिउँ। ओके गरेपछि आउटपुट यहाँ रन भइरहेको छ। ल आयो आउटपुट यहाँ वान वे एनोभा। ल ल हेर्नु त, र काभ्रे प्लान्चोकमा ल यति 1583 जना रहेछन्, सिन्धुपाल्चोकमा 1659 जना रहेछौँ भने दोलखामा 1308 जना रहेछन्। अब काभ्रे प्लान्चोकको मिन हाउस होल्ड एज कति रहेछ, यति रहेछ, स्ट्यान्डर्ड डेभिएसन यति रहेछ, इयर यति रहेछ, यसरी चाहिँ आयो। टोटल एनुअल इन्कम पनि यसरी नै आयो है। अब यसलाई फेरि के गरौँ भने टेबलमा राखौँ, टेबलमा राखेर बुझिन्छ राम्रोसँग, त्यही भएर यसलाई अहिले यहाँ ल के गरौँ, सबभन्दा सुरुमा इन्सर्ट गरौँ, टेबल गरौँ। कतिवटा यतिवटा जति चाहियो होला। ल भइसकेपछि अब हेर्नु, सबभन्दा सुरुमा के लेख्न पर्यो, भेरिएबल, VARIABLE variable. अब यतापट्टि के लेख्नु पर्यो, हामीले के के हेर्दैछौँ, एउटा दोलखामा हेर्दैछौँ होइन, सुरुमा काभ्रे, अर्को भनेको सिन्धुपाल्चोक, सिन्धु प्लानचोक होला नि होइन, सिन्धु प्लानचोक, र अर्को सिन्धुपाल्चोक के छ दोलखा। ल भेरिएबल के के हेर्नको, एउटा भनेको हाउस होल्ड एज हेरिरहेका छौँ हामीले होइन, अर्को के हेर्दैछौँ, टोटल एनुअल इन्कम हेर्दैछौँ, इन्कम हेर्दैछौँ। ल काभ्रेमा काभ्रेको हाउस होल्ड एज हेर्नु त कति छ, मिन हेर्ने हो कि नि त। ल काभ्रेको मिन कति छ, ल 53.829 छ, यही लेखिदिने अब काभ्रेको ल 53.821। सिन्धुपाल्चोकको कति छ, 48.547। दोलखाको कति छ, 50.476। यहाँ छ है मिन राखेको। टोटल एनुअल इन्कम पनि यसरी नै राख्ने। अब यहाँ राखौँ ल 549769.48। सिन्धुपाल्चोकको पनि राखौँ 188187863.23। दोलखाको पनि राखौँ 1712888.797951। ल अब अर्को के राख्न पर्यो, अब हेरौँ यहाँ एफ भ्यालु राखौँ, यहाँ एफ भ्यालु र अर्को सर्ट टु the right, अर्को पी भ्यालु राखौँ, पी भ्यालु राखौँ। ल एफ भ्यालु हेर्नु त, हाउस होल्ड एजको एफ भ्यालु कता छ, अब कहाँनिर हेर्ने भन्दाखेरि हो यो छ नि, यो एनोभाको बिट्विन ग्रुपको यहाँ हेर्नु, यी 4 पोइन्ट कति छ, 47.031 छ भने अर्को कति छ बिट्विन ग्रुप, यो यहाँ के यहाँ हाउस होल्ड एजको यो भयो F value, total annual income कति छ यहाँ चाहिँ F value, F probability, F value भन्छ त्यसलाई है। ल 2.268। पी भ्यालु राख्नु सब, पी भ्यालु कति छ यहाँ चाहिँ 0.000, अर्को के छ 0.104। ल यो रहेछ भनेर थाहा पायौँ। अब मैले अहिले भने अनुसार हेर्नु त, अहिले के भनेको थियो, यदि लेस देन 0.01 छ भने तिनवटा स्टार, यदि ग्रेटर देन 0.1 छ भने नो स्टार। अब हेर्नु यहाँ यो के छ, लेस देन 0.001 छ भनेपछि यसमा के गर्नु पर्यो, एफ भ्यालुमा तिनवटा स्टार राख्ने। र यो भनेको के हो, लेस ग्रेटर देन 0.014 भनेको के हो, ग्रेटर देन 0.1 हो। त्यसपछि यसलाई के गर्ने, यसलाई नो स्टार राख्ने, ठिक छ। भने अब तिनवटा स्टार राख्यो त अब कुनमा धेरै छ भनेर होइन, यसको चाहिँ स्टाटिकली हेर्नको लागि हामीले गरेको थियौँ नि, हो, यहाँ डङ्कानमा आउनुहोस्, डङ्कानमा आउनुहोस् र यहाँ के हेर्ने, सचुकमा यतिजना रहेछन्, दोलखामा यतिजना, काभ्रे प्लान्चोकमा यो 1 2 3 लेखेको चाहिँ एसपिएसमा पछाडिबाट एबिसी हो है। 1 2 3 लाई एबिसी भनेर मान्नुहोस्। हेर्नुहोस् त, ए भनेको ठाउँमा छ नि, त्यही भएर काभ्रे प्लान्चोकको लागि ए लेखिदिनुहोस्। काभ्रे प्लान्चोकको लागि सुपरस्क्रिप्टमा ए सिम्पल सिम्पल यहाँ एबिसी भनेपछि यो चाहिँ सी भयो, सिन्धुपाल्चोक सी, यसलाई सुपरस्क्रिप्ट र दोलखाको रहेछ बी, सरी यसमा होइन है, माथि हो। यो त नन सिग्निफिकेन्ट भयो नि त, नन सिग्निफिकेन्ट भएपछि कुन बढी कुन घटी त भन्नै परेन नि त, सबै के बराबरै भन्ने भयो। यहाँ हो नि साथी, काभ्रे, जस्तो कि काभ्रे सिन्धुपाल्चोक होइन, काभ्रे प्लान्चोकको ए राखिदिउँ यसलाई सुपरस्क्रिप्टमा। त्यसपछि दोलखाको बी, दोलखाको बी यसलाई सुपरस्क्रिप्टमा र सिन्धुपाल्चोकको सी यसलाई पनि सुपरस्क्रिप्टमा राखेपछि ल के थाहा पायो भने हाम्रो नल हाइपोथेसिस के हो भने दोलखा, काभ्रे प्लान्चोक र सिन्धुपाल्चोक हाउस होल्ड ए चाहिँ बराबर भन्ने हुन्छ भन्ने अल्टरनेटिभ हाइपोथेसिस बराबर छैन भन्ने हुन्छ, रहेनछ भन्ने कुरा एसेट भयो। सबभन्दा बढी कहाँ रहेछन्, काभ्रेमा रहेछन्। उमेर समूह भएका मान्छेहरू सबभन्दा कम, त्यसमा हल्का कम कहाँ रहेछन्, दोलखामा रहेछन्। र सिन्धुपाल्चोकमा के रहेछन्, सबैभन्दा भयो भने यो त के रहेछ, सिग्निफिकेन्ट रहेछ। के भयो, काभ्रे, सिन्धुपाल्चोक र दोलखामा बस्ने चाहिँ स्ट्याटिकली सिग्निफिकेन्ट बराबर नै छ भन्ने कुराहरू थाहा भयो यसरी। हस्, अब भन्दा कति छ बुझ्नुभयो, सबै बुझ्नुभयो नि है, आशा छ है, मैले एकदम गरेको छु, सबैले बुझ्नु भएको छैन फेरि। र हेर्दा मिन प्लट पनि आउँछ हेर्नु है, काभ्रे प्लान्टको हाउस होल्ड बढी रहेछ, सिन्धुपाल्चोकको कम, दोलखाको हल्का बढी, टोटल काभ्रे प्लान्चोकको एकदमै बढी, सिन्धुपाल्चोक र दोलखाको कम। यसरी चाहिँ मिन प्लटबाट पनि ग्राफ पनि देखाइदिन्छ यसले। हामीले हेर्ने भनेको एउटा डङ्कानमा गएर एबिसी साइन गरेर हेर्ने है। कहिले कहिले के जस्तै यहाँ हेर्दा, जस्तै हेर्ने यो नन सिग्निफिकेन्ट हो नि, total income non significant भएको कारणले एउटै साइडमा आएको छ, यसलाई ए ए ए साइन गर्नु पऱ्यो, तर एउटै साइडमा आएपछि साइन गरिराख्नु नन सिग्निफिकेन्ट हो नि त, हो यसरी भयो। ल के सोध्नु छ इन्डिपेन्डेन्ट टेस्ट अनलाइनमा? हेलो,
छैन सोध्नुपर्ने।
सबैले बुझ्नुभयो नि है?
यस दाइ।
ल आजलाई यति नै गरौँ, अब बाँकी भोलि गरौँ ल। हस् प्रगति।
हजुर दाइ, हस् त, thank you, भोलि भेटौँला।
आजलाई यति नै गरौँ है, अब भोलि गरौँला ल।
हुन्छ दाइ, thank you.
हुन्छ दाइ, आज अलिकति त्यस्तै भयो, अब अर्को दिन भोलि चाहिँ मजाले अझै धेरै गरौँला नि आजभन्दा।
रेकर्डिङ छ होला, रेकर्डिङ पठाउनु म हाल्छु होइन,
हजुर।
त्यसबाट हेरे पनि हुन्छ सायद। तपाईँहरू हुनुहुन्छ के अरे, अब सेयर गर्ने त हो नि सबैलाई, अब होइन के गर्न मिल्छ र। अब लाइन गयो, मेरो नि लाइन गइहाल्यो, अहिले त आइरहेछ। अब भोलि चाहिँ 3 बजे गरौँ है त।
हस् दाइ, हस्।
हस् त ल, शुभ दिन, ल ल बाई।
हस्, thank you दाइ, बाई बाई।